झापादेखि कञ्चनपुरसम्म फैलिएको हुलाकी राजमार्ग नेपालकै महत्त्वपूर्ण पूर्व पश्चिम वैकल्पिक मार्गका रूपमा विकसित हुँदै गएको छ। तर यो राजमार्ग निर्माण सडक भन्दा पनि यहाँ पर्ने विशाल नदीहरूका कारण बढी चुनौतीपूर्ण बन्यो। ठाउँ ठाउँमा रहेका ठूला नदीमा पुल निर्माण गर्न वर्षौं समय लाग्यो। हुलाकी राजमार्ग अन्तर्गत झापाको गौरीगञ्जमा पर्ने रतुवा नदीको पुल त्यसको जीवन्त उदाहरण हो। लामो समयसम्म अधुरो अवस्थामा अल्झिएको यो पुल विवादित समेत बन्यो। सुरुमा ठेक्का पाएको निर्माण कम्पनीले आधामै काम छोडेर फरार भएपछि पुल वर्षौंसम्म अधुरै रह्यो। पुल अधुरो हुँदा स्थानीय बासिन्दा हरेक वर्ष बाँसको अस्थायी पुल बनाएर नदी पार गर्न बाध्य थिए। बर्खायाममा भने डुङ्गाको सहारामा जोखिम मोलेर आवत जावत गर्नुपर्थ्यो। विद्यार्थी, बिरामी र व्यापारी सबैका लागि यो यात्रा कठिन र खतरनाक बन्दै आएको थियो। पछि फेरि नयाँ ठेकेदार मार्फत अधुरो काम पूरा गरिएसँगै अहिले रतुवा नदीमा स्थायी पुल सञ्चालनमा आएको छ। पुल बनेपछि यहाँ दैनिक रूपमा सवारी साधन चल्न थालेका छन्। यसले केवल आवागमन सहज बनाएको छैन, व्यापारिक गतिविधिमा पनि उल्लेख्य वृद्धि गरेको छ। स्थानीय बजार फस्टाउँदै गएका छन् भने किसानका उत्पादन छिटो र सजिलै बजारसम्म पुग्न थालेको बताउनुहुन्छ स्थानीय सफल खरेल।
पहिले यो तलबाट भाटाको पुलहरू थिए, त्यहाँबाट चाहिँ मोटरसाइकलहरू आवत जावत गर्थे र यो पुलको मुनि चाहिँ पैसा लिइन्थ्यो। गौरीगञ्ज गाउँपालिकाले टेन्डर हाल्थ्यो, वार्षिक टेन्डर हालेपछि अनि यहाँ बालु गाउँका साथीहरू आएर चाहिँ यहाँ पुल बनाउनुहुन्थ्यो। त्यही पुलहरूमा चाहिँ अनि 50 रुपियाँ पैसा एकजनाबाट लिएर मोटरसाइकल ओहोरदोहोर गर्ने। अब बाढीमा त तपाईँलाई नाउ चल्थ्यो, यहाँ नाउ चलाउँथे, नाउबाट चाहिँ मान्छे ओहोरदोहोर भएका थिए। पछिल्लो समय 1-1.5 वर्ष भयो ओलीज्यू आएर चाहिँ यहाँ उद्घाटन गर्नुभएको। पहिले त नाजुक थियो नि यहाँका अवस्थाहरू, हस्पिटल जाने विषय, एयरपोर्ट जाने विषयहरूमा चाहिँ साह्रै नागरिकलाई गाह्रै थियो।
त्यस्तै व्यवसायी निखिल चौधरीका अनुसार यस पुल र हुलाकी राजमार्गमा कालो पत्रे 4 लेनको फराकिलो सडक निर्माणसँगै व्यवसायीहरू पसलको लागि सामान ल्याउन एकदमै सहज भएको बताउनुहुन्छ। केपी शर्मा ओलीले अरू क्षेत्रमा विकास गरे नगरे पनि यस क्षेत्रका लागि भने अमूल्य योगदान पुर्याएको उहाँको भनाइ छ।
हामीलाई यो रतुवा पुल नबन्दाखेरि नै हामीले धेरै गाह्रो भएको थियो हैन। हामीले आवत जावतको लागि पनि धेरै गाह्रो भएको थियो, सामानहरू पनि ल्याउन गाह्रो भएको थियो। अहिले चाहिँ केपी ओलीले उहाँ रतुवा पुल निर्माण गरिदिनु भएको छ। उहाँले गर्दाखेरि हामीलाई एकदमै सहज भएको छ। उहाँले फोर लाइन बाटोहरू पनि बनाइदिनु भएको छ। उहाँले गर्दाखेरि हाम्रो व्यापार व्यवसाय पनि धेरै नै चल्दैछ हैन।
वर्षौंको प्रतीक्षापछि बनेको रतुवा नदीको पुल हुलाकी राजमार्गको यात्रालाई मात्र होइन, यस क्षेत्रको आर्थिक र सामाजिक जीवनलाई समेत नयाँ गति दिएको छ।